हेलो हाई साथीहरू, गुड मर्निङ। आज फेरि नयाँ दिन नयाँ भिडियो स्टार्ट गर्न गइरहेको छु। आजको मेरो दिन चाहिँ के कस्तो हुनेछ त त्यो हजुरहरूलाई देखाउने छु। आज चाहिँ म विशेष गरेर हेर्ने कथाबाट चर्चामा आउनुभएको चर्चित हाम्रो सेन्मिखा राईको सघाउन जाँदैछु। ऊ चाहिँ मेरो आफ्नै मेरो जेठा जेठाजुको छोरा, म चाहिँ कान्छा को श्रीमती, ऊ चाहिँ मेरो आफ्नै भतिजो हो नि त। उसको चाहिँ अब आलु खनिसकेको छैन। हामी चाहिँ अब धेरै अगाडिदेखि नै हामी चाहिँ खेताला धेरै लगाएर सक्यौँ नि त, उसको चाहिँ बाँकी नै छ। आज लास्टमा उसको आलुको मैझारे गर्नुपर्ने छ, त्यही भएर सघाउनु जाँदै गरेको। सेन्मिखाले कतिको मलजल पुऱ्याएर आलुहरू फलाएको छ, मकैहरू, त्यो सबै हजुरहरूलाई देखाउने छु। कतिको चाहिँ जाँगर लगाएर उसले मलहरू लगाएर चाहिँ कमाइ लगाएको रहेछ त, त्यो सबै देखाउने छु साथीहरू। आज चाहिँ उसको अरू पनि खेतालाहरू हुनुहुन्छ अरे, अहिले चाहिँ म एक्लै जाँदैछु। अब सेन्मिखाको घरतिरै बारीतिरै लागौँ है त साथीहरू। उसको बारी जाने बाटो, घर जाने बाटो चाहिँ यताबाट पर्छ। अब चाहिँ म लागेँ सेन्मिखाको सघाउनु। यहाँ चाहिँ सघाउनुको लागि रनिङ हानाइ छ। सेन्मिखाको घर पुग्न आँट्यो। अब यो चाहिँ ठ्याक्कै भन्नुपर्दा नरेश काङमाङ राईको घर हो। यहाँ चाहिँ कुकुर पाल्नु भएको छ नि त, दुईवटा कुकुर पाल्नु भएको छ। सेन्मिखाको एकजना खेतालाले पनि मलाई ठ्याक्कै भेटाइ ल्याउनु भयो है। यहाँले अब सहरियाहरू आउँछन्, माछा खान्छु भन्छन् भने जस्तै अब यहाँ चाहिँ माछा पाल्नुलाई रेडी गरेछ पोखरी। सेन्मिखा घर चाहिँ यहीँ हो। सेन्मिखा घर अब पुग्यो। घरबाट अब अझै बारी पुग्छ, अलिक धेरैसम्म अलिकति लाग्छ। मौसम पनि अघि चाहिँ पानी नै परिरहेको थियो, अहिले चाहिँ खुलेर अब घाम हल्का लाग्न थाल्यो। जे होस् आज सेन्मिखाको काम गर्नु चाहिँ दिन्छ होला, आलुको मैझारे गर्नु चाहिँ दिन्छ होला। सेन्मिखाको बारी चाहिँ यो त छ है, यसले रोपेको मकैहरू। हामी चाहिँ अब चाहिँ सेन्मिखाको बारी पुग्यो। बिचरा हाम्रो सेन्मिखाले कमाइ गरेको यस्तो मुसाले हेर्नु न खाइदिइसकेछ। म चाहिँ अब चाहिँ हाम्रो भतिजो सेन्मिखा राईको मेलामा पुगिसक्यौँ है। अब चाहिँ आलु खन्नु सुरु।
जय झार।
खेताला चाहिँ थुप्रैजना हुनुहुँदो रहेछ। आज चाहिँ हामीले मैझारे गर्नुपर्ने छ कि यहाँ। अब चाहिँ म खन्नु थालेँ साथीहरू।
आज मजाले सुँगुर काटेर खाइन्छ नि हौ।
बङ कि बङ, आज सेन्मिखाले हामीलाई सुँगुर काटेर खुवाउने अरे
सुँगुरै खाने।
ऊ बोजू तपाईँले ऊ
मैझारेमा। मकै चाहिँ जे होस् यतिको हल्का लेखको मकै हो, लागेकै रहेछ यतिको भुवा, यतिको फलेछ आलु चाहिँ।
मेरो पनि चोककै हो, त पनि अब चोकमै गनिन्छ गणनामा।
सेन्मिखा राईले यतिको आलु फलाएको रहेछ है साथीहरू। भर्खर चाहिँ सुरु हुँदैछ, अब एकछिनपछि अझै ठुला ठुला निस्किन्छ होला।
मेरो त
हाम्रो भतिज सेन्मिखा राईले आलु चाहिँ यसरी फलाउनु चाहिँ यता यता आमामा टाउको जत्रो छ त यो त। यहाँ उचाल्नु उचाल्नु आलु उचाल्नु सक्नुहुन्छ कि हुँदैन?
त्यस्तो थिएन तिमीहरूकोमा, मेरोमा त छ त्यस्तोहरू त
औ खेताला आलु उचाल्नु नि, यहाँ उचाल्नु सक्दैछ?
त्यसले सकिहालिन्छ नि हौ।
आमा
कस्तो गरौँ हौ।
एउटा चाहिँ उचाल न, सक्छौ सक्दैनौ? यता देखाऊ कत्रो फलाएछौ, कति मेहनत लाग्यो यो आलु फलाउनुलाई,
राम राम राम।
कति लाग्यो यो आलु मेहनत लाग्यो
मेरो दुईवटा गरा
6 महिना
फलाउनुलाई?
खोसेको, एउटा गरा
लाग्यो नि।
जे होस् एक्लै भए पनि हाम्रो भतिजले यत्रो यत्रो आलु चाहिँ फलाएकै रहेछ, मेहनत चाहिँ गरेकै रहेछ। खुसी लाग्यो आज आलु खन्न आएको नि त।
यता बस्नु ढोक्रोमा यता आउनु नि भनेको। अहिले ढिलो हुन्छ, हिजो पनि ढिलो भयो खाजा पकाउनु।
होस् न त है, जतिखेर खाए पनि खाँदा पनि अनि त्यहाँदेखि
200 ल्याउनु लाउनु नि। आज मै झारे हो, खाउँ न त के भयो त
अहिले मै झरे तेरा मै झरे के गर्नु
के भयो?
को नि घाँस पो काटेछ
हाँ
होला खाँदै
भनेको त
काट्दिन अरूलाई काटा भनेको तिमीहरू
आइना। पानी पानी
औ चिसो हो।
पुलुङ्खे यसलाई
पानी
यो चाहिँ हाम्रो चाहिँ ब्रेक टाइम
झारी लाउनु है।
मेरो
हजुर इलाम बजारको
अठाउनै
आजको।
माया मिठो के हो?
आज मैझारे रातो भाले आज छट्टाएर खाइन्छ धानाको भातसँग।
मुल्की हाम्रो राजा मेरो रक्सी पोखाइदियो
आज
धानाको भात देखेको छैन
स्वात्तै तानेर।
मैले
धानाको भातसँग खाइन्छ आज।
म त खान्न।
जिब्रो सिब्रो सबै पाक्छ होला।
गाडी आज बाकुलो लगाएर आएछन् जाडोमा।
बिरको त मैले तलै पो राखेको कि हो, गङ्गाकामा बज्यो त्यहाँ हेर्नु बिरको।
के
म ठिक गर्छु क्या, लुगा लाउनुमा जान्दछु नि, लाटा त होइन नि।
होइन यहाँ त यहाँ मलाई त
ब्रेक टाइम चिया चिसो पानीहरू खाने बेला यो चाहिँ
अब म निक्लेँ
बेसी बेसी गयो भने अलिक बाक्लो लाउनु, लेखमा अलिक पातलो लाएर बस्नु क्या, म जान्ने छु नि त।
कति खाएको डिउ पनि लोभिएर ठिक्कले खानु नि।
होइन, यस्तो सेफ्टी हुन्छ नि खाला।
कति साह्रो लोभिएर डिउ खाएको नि, यति साह्रो आमामामा।
उसलाई मजाले यो त यत्रो यत्रो गेडा लागेको हेर नि।
चिसो भयो।
देखाउनु त।
रहेछ।
मुसाले के दारेर
ए यत्रो यत्रो भइसकेको छ तर मुसाले खाएर के सेन्मिखाको मकै।
मैले नि हिजो यत्रो र अलिक
कसले
आजको टिम चाहिँ
सानो
खाने त हो यो?
यत्रोजना
कलिलो लगेँ, कलिलो चाहिँ खाएन, थिप्रेको चाहिँ खाइसक्यो जारोर।
मलाई एक झ्याङ हुन्छ, एक झ्याङ मकै, एक झ्याङ के अरे आलु, एक झ्याङ पिँडालु, एक झ्याङ करेला,
मुसाले मुसाले खाएको बोकेको थियो र एक घोगा लगिदिएको
भरे पुग्यो
त्यति भए पुग्यो।
मकै कि मकै। अस्ति पल्टिरहेको छ नि त, अस्ति त्यो तिर्खा दिएकोदेखि मकै कि मकै त्यो।
हाम्रो टिममा आजको मेलोमा।
अनि चाहिँ कुखुरालाई चार म के अरे ल्याइजाऊ भन्छ, अनि भोलिपल्ट अनि मेरो मकै ल्याऊ, तिनीहरूले मलाई चाहिँदैन भन्दै आउँछ।
त्यति बेला त 3 मुरी जति थिएछ मेरो मकै।
धन्न लगेन के।
यस्तो पनि बोल्दो रहेछ सेन्मिखा राईले भन्ने थाहा भयो
अनि
ल्याऊ।
के छड्के चेक भन्छ के त्यसलाई,
आज यहाँ।
तर ऊ
छड्के चेक।
आज चाहिँ खोज्नु पर्ने ऊ भेउ पाउनु चाहिँ आज चाहिँ
लु जाम त हुङ्गेतिर खोज्नु सेमिखा
ऊ यहाँ तल निर्मलाको बाउको घरमा के टिम, तल्लो टिम्बुरे, यो पनि तल्लो टिम्बुरे नै भन्छ यहाँदेखि पनि।
म त जान्दिनँ च्याउ स्याउ खोज्नु
कि जाउँ त अहिले यहाँ आलु खन्दा खन्दै च्याउ खोज्नु
जाउँ न, यो सकि गइन्छ के हेर्नु
होइन। ट्याक्कै यहाँ यहाँ भनेर एकछिनमा त
एकछिन। कालुङ्गे चाहिँ उता छ भने त एक ठाउँमा एक नाङ्लो पो हुन्छ त।
हुन्छ। मलाई कस्तो उहिले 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 मैले उपर त हाम्रो बुढो मावलीमा अहिले त हुँदैन त।
पहिले खाएको, अहिले खाएको छुइनँ हौ, कति भयो। हुँदैन त।
चौनागी भन्नेमा बुढो मावलीमा त हाम्रो बोजू हुनुहुन्छ, अनि नाङ्लो नाङ्लोमा फिजाउने तर यो कछारतिर चाहिँ पलाउँदो रहेछ, यता त फेरि पलाउँदैन
हाम्रो घरको उतापट्टि रवि दाजुहरूको बारीमा खुब पलाउँथ्यो त्यसो
खाने च्याउलाई किराले खाएको हुन्छ।
त नि।
खाजा चाहिँ हामीले अहिले आफैले खनेको आलु पकाउनु पर्नेछ। लेखको आलु यस्तो दामी हुन्छ, तपाईँहरू पनि कुनै समय आउनुहोला लेखको आलु खानु। लेखको आलु फुक्को हुन्छ, मिठो हुन्छ नि त, त्यही भएर आउनुहोला कुनै समय। चाहिँ आगो फुकेर अब आलु सेन्मिखा घरमा मात्रै आलु उसिन्नु पऱ्यो। कति उसलाई झिझट भयो अरे कि, एक्लै बनाएर खाँदा खाँदा एक्लै बनाइदिनु पऱ्यो नि। आज चाहिँ जानु न काकी पकाइदिनु प्लिज भनेर अनुरोध गर न। त म त खन्नै मलाई त स्वाद लाग्छ नि त आलु खन्नु, झन् धेरै धेरै फलेकोमा त कस्तो स्वाद हुन्छ, खनौँ खनौँ लाग्छ नि त। खन्छु नै भनेको दिएन मलाई। आज चाहिँ पकाउनु न हौ काकी भनेर भनिहालेँ, त्यही भएर यहाँ आएर आगो आगो फुकेर।
यसरी खानु आलु
कस्तो रहेछ त सेन्मिखाको बारीमा फलेको आलु?
मिठो छ।
अलिक राम्रो चाहिँ धोएर ल्याएन रहेछ नि, बलौटै ल्याएछ
मान्छे नै म कस्तो त,
धेरै राम्रो धुयो भने त्यसको भिटामिन जान्छ भनेर चाहिँ अलिक ठिकै मात्रै धोएको हो कि।
हो। म मजाले टोक्छु है त।
आलुको बोक्रा खानु पर्यो।
त्यो खानु भन्छ नि त डक्टरहरूले।
ए पहेँलो निक्लेको थिएन त्यतिखेर।
के को खान्छ खायो, हामी पनि खाएको पहिले, अहिले पो मातिएर त हिँड्न यो
मैले 4-5 जना खानुलाई लगेको उसिनी राखेको थिएँ।
अहिले पो ताछेर खानु सिक्यौँ
बोक्रैसँग पोलेर खायो।
ए यस्तो
तरकारी।
यो चाहिँ चिया भन्नु है,
यस्तो थियो, तिनीहरू बाउ छोरा भन्थ्यो माथि
आजको हाम्रो खाजा चाहिँ यस्तो चाहिँ
अनि फिक्का चिया।
टेम्के जाँदैछौँ भन्थ्यो।
अर्ग्यानिक आलु अनि सादा चिया, दुध अहिले भैँसी छैन नि त सेन्मिखाकोमा, त्यही भएर सादा चिया
त्यतिखेर खुब उको आउँदै थियो है हिरा ऊ माथि टेम्केमा छ भनेर।
हेलिकप्टरहरू
बनाएर खाजा खाँदैछौँ।
अब एक एकजना खान्छौँ भनेर खाएको पक्क बोक्रेसी
कुखुराले
मात्रै अरूले मात्रै
त्यतिकै पकाउँछु।
मात्रै पचाउँछ, अरूले
पचाउँदैन।
उसिनेको छ भने ढुङ्गाले
पचाउँदैन, कुखुराले मात्रै पचाउँछ।
ताछौ
पकाउँछु, होइन भने काँचो त म त तास्दिनँ।
म पनि
कोदो पनि अरूले पचाउँदैन, कुखुराले मात्रै पचाउने। तर म त पचाइदिन्छु बोक्रा पनि।
जानिस् तैँले चाहिँ।
पचाउनु भनेको नमर्नु भनेको त नि, कसले गु फर्केर हेर्छ त नि।
उहिले पो उमा थियो र होइन,
सकेर आज चाहिँ अब मैझारे गरियो सेन्मिखाको।
यहीँ छ नि उता के के त सबै बटुल्दै ल्याएको।
लु मैझारे भयो।
मैझारे भयो होइन त दाजु?
भयो भयो मैझारे अब
मैझारे भयो होइन?
मैजरे भयो भएन,
3 बिसमा मैझारे भयो।
फुपू कोदाली पुस्नु हुँदैछ?
मैझारे भयो र अब आजको यसपालाको चाहिँ खन्नु यति नै होला है नानी हो। अब आफू फेरि बाँच्यो मरिएन भने खनौँ, मऱ्यो भने मऱ्यो।
आफू फेरि यतिखेरै होला, बाँचियो भने मरियो भने मरियो।
मऱ्यो भने लन्ठै साफ।
खर्काउँदै आउँदैछ, उबन पलामा कराउँदैछ।
यो सालको मैझारे अन्तिम मैझारे सेन्मिखा राईको खनेर यस्तै 71 वर्षको बुढी आमाले पनि खन्नु भएर आज बल्ल मैझारे भयो।
71 वर्षको बुढी मान्छेले।
खनेर पनि आज मैझारे गर्नु सफल भयो हामी चाहिँ।
मकै हेर्नु गाइजहरू, मकै चाहिँ मुसाले यसरी खाइरहेछ है। यसपालि चाहिँ
यस्तो बनाएछ, बिजोग बनाएछ नि,
कोया मात्रै छ। जाऊ सुँगुर काट्ने।
आलु खनाइसकियो, कर्मकाण्ड तुरियो। तपाईँको चाहिने
तुरेर के भयो त?
आज मिति 2082 साल साउन 26 गतेका दिन मेरो मै झारे भए पनि दही झारे भए पनि लु
खै सुँगुर चाहिँ, खै सुँगुर चाहिँ,
खै सुँगुर?
सुँगुर त खोरमा छ नि, तर सुँगुर चाहिँ यहाँ लिएर मिलेन नि त।
ल्याउ।
अनि त्यही हुनाले लु यो तपाईँहरूको मैले अब
काटेर खानुपर्छ नि चुमचेलाई।
अब के को नाममा
कुखुरा खै अहिले
सिरु बाउने होइन, मैझारे भन्नु।
सिरु भउने हो?
मै
मैझारे खाने चाहिँ भन बच्चा।
झारे खाने पनि
सिरु बाउने भन्छ।
सिरु भउने त अब यसो उसो कारे हुने पो सिरु भउने बाउमाइतीको भनेर छोरी चेलीलाई
सिरु भए पनि खाने नै हो, सिरु निउराइ पनि खाने नै हो। ल ल ल है लु
ऊ परदेखि यो
राखिन्छ।
ल यो सिरु भए पनि खाने हो, निउराइ पनि खाने नै हो।
ओल्लै छेउले
लु
ल ल र सिरु ठरिएन अब ल सिर ल है ल।
लु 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 यति भन्दै यसपालिदेखि आलुको मैझारे भयो है,
सक्यो है।
सक्यो है। उर्लेर आउँदा सुनको सिधा मिलो,
ए हामीले हात लगाइन्न नि त, यसरी हात चाहिँ लाउनु पर्छ नि।
टाढाको माया नलाउनु रहेछ, मन मात्रै अमिलो, मन मात्रै अमिलो। ल मालीमा बाछो भिर चर्छ चर्दैन त, हाँसखेले गर्ने जो बन्त थियो खै ए सानो मन पर्छ त पर्दैन त।
यो त नभइराख्नु न। सिरु भएको अरे आलु यो मैझारे अब ढाले अठार काट्नु छ ढ्याङ्के ढ्याङ्के
मैझारे ढ्याङ्की ढ्याङ काट्नुपर्छ र खानुपर्छ, लुस्नुपर्छ सबैले।
छिटो भन्नु न, हामी पनि फोड्यौँ है। यो हामीले चाहिँ
आलु खरी
यता
गङ्गा कामलाई नि त्यहाँ दिनु नि, रक्सी खान्छ के ऊ।
खायौँ है, खर्यौँ है। बियरहरू छ
यसो हामीले चाहिँ अब अहिले
हामीले चाहिँ गऱ्यौँ है च्यास। लु ठोकाइदिउँ है, लु लु है च्यास है च्यास च्यास लु।
के हो के अहिले
के हिँड्दा हुँदैन मेरोमा खै,
यो बोली वचन बाँचुन्जेल।
जाने त उता
यता पो देखाउनु पर्छ त यो
हिँड्नु
ए घर
घरको घाम घाम छ, माइती हो चेली राम राम छ,
भन केटा केटी हो। एकछिन न लिएर राख्नु नि, ल्याइदिन्छु। जाने गुङ्गा कामतमा
साँचुन्जेल लुगा साँचुन्जेल यो बोली वचन बाँचुन्जेल।
म त्यहाँ बोकिदिन्छु। कता हराइगयो मेरो बोलीले फेरि हौ।
गाईलाई घाँस खोले, गाईलाई घाँस खोले, लाग्दैन माया निलैले बोल्दैन बोले। माया छँदैछ हल्ला नगर, माया छँदैछ
खोइ काइली, खोइ काइली,
खाँदैछ हल देखिन।
हल्ला नगर, ढुङ्गे बगर माया ढुङ्गे बगर, माया छँदैछ हल्ला नगर
अहिले बल्ल बल्ल ढुङ्गे बगर आज छ नगर, हल्ला गर्यौ भने कोदालीले काटिदिन्छु।
लाएको माया खेताला जाँदा भुलेछ। हामी चाहिँ सेन्मिखाको मेलो सकेर पनि अब घर फर्किँदैछौँ। आज चाहिँ बेलामै सक्यौँ नि त, अब थोरै थोरै नै थिएछ, धेरैजना भइयो। अलिक बेलामै भन्दा पनि 4 बजीतिर सकियो। त्यही भएर हामी चाहिँ अब घर फर्किँदैछौँ। आजको हाम्रो टिमहरू चाहिँ यति हुनुहुन्छ, अझै अगाडि गइसक्नु भएको छ दुईजना, सेन्मिखा पछाडि छ। जे होस् आज चाहिँ मौसमले पनि साथ दियो, पानी परेन, घाम पनि लागेन, पानी पनि परेन। जे होस् मौसमले साथ दिएको छ।
भनेर घाँसै काट्नु अरमले भने हिमालमा माया राखिदेऊ बुटे रुमालमा।
साथीहरू, म चाहिँ सेन्मिखाको सघाएर घर जाँदैछु। आज चाहिँ घरमा गएर यस्तो योजना छ कि छिट्टै आयो भने मलाई सघाउनुपर्छ है भन्दै थियो नि त बुढोले, फेरि के गर्नु भन्नुहुँदै होला तपाईँहरू। बुढोले चाहिँ आज सिप्चाको गुड देख्नु भएको छ अरे, अनि सिप्चाक चाहिँ काट्नुपर्ने अरे, अनि मैले चाहिँ साथी दिनुपर्ने अरे। अब त्यहाँनिर आगोहरू बाल्नु पर्यो होला नि त, कि अब खोइ के के लगेर डढाउनु पर्ने हो। अब हामी चाहिँ गएर घर गएर चाहिँ अनि सिप्चा काट्नु जाने। आज चाहिँ बेलामै सकियो सेन्मिखाको, धेरैजना खेताला भएको हुनाले छिट्टै सकियो नि त आज चाहिँ हामीले चाहिँ काम गर्नु चाहिँ। अनि त्यही भएर अब घर जाँदै गरेको। अब घर गएर चाहिँ सिप्चा काट्नु जाने हो। कति छ सिप्चाक म भराइ तपाईँहरूलाई देखाउँछु साथीहरू। सिप्चा काटिसकेपछि कति चाहिँ रहेछ सेन्मिखाको सघाएर पनि घर गएर अब सिप्चा काट्दाखेरि कति हुन्छ सिप्चाक हेरौँ, हेर्दै जाऊँ। आज चाहिँ हामी चाहिँ यहाँ दिउँसै सिप्चा काट्नु है साथीहरू। आज चाहिँ हामी यहाँ दिउँसै अरिङ्गाल काट्दै गरेको पुरै। अब कतिले चिल्ने हौ, पुरै छोप्नु छोप्नु। आज चाहिँ यहाँ चाहिँ हामी चाहिँ अरिङ्गाल काट्नु आएको, उहाँ काट्नु हुँदैछ हौ। पानी पनि परिरहेछ, रहर हो नि त यो, खानुभन्दा पनि धेर चाहिँ रहर हो। खन्नु हुँदैछ हौ सिप्चाको लागि दिउँसै। आज चाहिँ हामी चाहिँ धुवा हाल्दैछौँ साथीहरू। कतिको छ है, कति ठाउँ चिलिसक्यो? ल ल ल चिल्लो अनुहार छोप्नु अनुहार। सिप्चाको आज यहाँ सिप्चाको शिकार यसरी गर्छौँ है हामी चाहिँ साथीहरू। म चाहिँ यहाँ साथ दिन आएको। सिद्धियो कति छिटो? हामी चाहिँ अब चाहिँ काटी नै सक्नु भएछ हो सिप्चाक चाहिँ। ए कति छिटो त। अब चाहिँ हामी चाहिँ लाग्यौँ है काटेर पनि। हामी चाहिँ अब फर्केको सिप्चा काटेर पनि। खै
यतिर त आज अलिक धेरै छ।
आजको सिप्चाक चाहिँ यतिर छ है साथीहरू।
भर्खर गोड लाउँदै थिएछ कि, तर भरिलो छ, भरिलो रहेछ।
भर्खर गोड लाउँदै थिएछ। सिप्चाकको सिकारी चाहिँ उहाँ हुनुहुन्छ है।
म त यस्तो त दिउँसै काटिदिन्छु, एउटाले पनि चिलेन नि। म त खतरा हो नि पहिल्यैदेखिको। पहिला मैले चाहिँ होइन, पहिला मैले यस्तो सिप्चा काट्दाखेरि थुकले थुक गरेर यस्तो गरेर होइन, उसलो ट्याप कि ट्याप आँखा टालेर मैले काटेको कि।
ए आ त झन् झन् आगो है, के चिल्दो होइन?
हो। मजाले केलाई यहाँनिर चट्टसँगले चाहिँ आज चाहिँ छ्याप एक मना घिउमा छप्प पप्प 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 बनाएर खानुहुन्छ है केटा।
एक माना पनि पुग्दैन होला है तपाईँहरूको सिकारी।
पुग्छ हौ मम्मी, एक माना।
दिउँसै गरेको सिकार चाहिँ यही। अहिले चाहिँ केलाउने, यहाँनिर केलाउने कार्यक्रम हुँदैछ।
आफूलाई चाहिँ कस्तो गर्मी भएर जिउ चाहिँ
यत्रो काम गर्नु पर्यो नि त नि, काम गर्दा गर्मी त हुन्छ त। यसरी बनाएँ हामीले चाहिँ आजको सिकार सिप्चाक अरिङ्गालको सानो अरिङ्गाल त होला नि, के भनेर चिनिन्छ यसलाई, सिप्चाक भन्छ। यसरी खराई खर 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 खर। अब चाहिँ हाम्रो खाने रेडी भयो, हामी चाहिँ खानलाई तयारी भयो है। अब खाने।
बल्ल बल्ल सिप्चाक रेडी भयो, लु खाऊ अब, लु खाने ल।
खाऊ लु।
यम्मी छ है।
दामी। यहाँ। ल,
है, टेकेन। यो त यति भिटामिन छ।
सिप्चाले गर्दा यत्रो यत्रो खाए पखाली लाग्छ होला है। यो त भिटामिनै धेरै खानु हुँदैन नि त फेरि।
पानी चाहियो बुनुलाई?
लु लिएर आऊ।
लु ल्याऊ।
अलिकति खाऊ, दामी छ छैन?
दामी छ।
यसरी पो हो त खाने त, सिप्चा खाने तरिका त।
त्यसका अब आज कति मेहनत गरेर चाहिँ काटेर दिउँसै। अब
यस्तो खरिएर भएको छ।
म नै त हटेको छुइनँ।
अर्को देखिएको छ कि त्यो यत्रो गोला छ, त्यो चाहिँ अलिक पछि खानुपर्छ।
त्यसलाई पानी रहेकोलाई काट्नु हौ। अहिले त त्यो त रुखमा हो नि त, भुइँको त पानीमा पनि हुन्छ होइन?
यत्रो यत्रो छ त्यो चाहिँ। दामी भइगयो हौ।
अगायो।
अगाडि हो, म त भोलि राखेर खान्छु।
नखाने पुग्यो। ल
भोलि खाने?
म
ठिक छ,
लु राखेर खाऊ।
भोलि खान्छु।
मजाले छोप है त्यहाँ।
हस्।
ए लु राख राख।
तिमीले पनि भोलि खाने? लु राखेर खाऊ। अगायो?
ल ल।
लु राखेर खाऊ, हामी चाहिँ खाइ नै सक्छौँ। साथीहरू, आजको मेरो भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हजुरहरूको सल्लाह सुझाव प्रतिक्रिया र मायाले नै म अगाडि बढ्न सक्नेछु भन्ने एउटा आश गरेर हजुरहरू समक्ष मैले भिडियोहरू ल्याएको छु। र हजुरहरूले कुन कुन ठाउँबाट हेर्नुहुँदैछ, मलाई साथ सपोर्ट गर्नुहुँदैछ, त्यो पनि हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला। साथै मेरो भिडियोमा के कस्तो चाहिँ आउनुपर्छ त अझ आउने दिनमा, कसरी मैले अगाडि बढ्नुपर्छ त्यो पनि हजुरहरूले सल्लाह सुझाव दिनुहोला। साथै मेरो भिडियोमा भएको कमी कमजोरीहरू पनि औँलाइदिनु होला भन्दै मेरो आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्ण मेरो आफन्त शुभचिन्तक, मलाई माया गर्नुहुने सम्पूर्ण साथीहरूलाई मुरी मुरी धन्यवाद भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। अर्को भिडियो लिएर आउने बाचा गर्दै आजलाई बाई बाई।